हेलो एभ्रिवान, आज पनि म एक कप चिया लिएर यो पङ्कजा वेलनेस सिरिजमा यहाँहरूसँगै बसेर लाइफस्टाइल मेडिसिनको रूपमा बारेमा कुरा गर्न आएकी छु। यस्तो औषधि जुन चाहिँ बोतलमा आउँदैन, ट्याब्लेटमा किन्नु पर्दैन, औषधि पसलमा जानु पर्दैन, तर जुन चाहिँ हामीसँगै हामीहरूकै माझमा यत्रतत्र भइरहेको हुन्छ। यस्तो औषधि जसले चाहिँ हामीलाई ती बोतलमा आउने औषधि, ट्याब्लेटमा आउने औषधि, डाक्टरकोमा गएको औषधिहरूले भन्दा पनि बलियो रूपमा र राम्रो रूपमा चाहिँ हामीलाई फाइदा गरिरहेको हुन्छ। के होला त भन्नुहोला? त्यो चाहिँ ह्युमन कनेक्सन, मान्छेको मान्छेसँगको नाता, एउटा कनेक्सन, होइन? कति कुरामा चाहिँ हामी जब लाइफस्टाइल मेडिसिनको कुरा गर्छौँ त्यसमा चाहिँ खानाको एकदमै हेल्दी खाना भन्छौँ, एक्सर्साइज गर्नुपर्छ, सुत्नुपर्छ, नचाहिने कुराहरू प्रयोग गर्नु हुँदैन भनिरहेको हुन्छौँ। तर हामीले छवटा खम्बाहरूमध्ये एउटा अझै पनि त्यति धेरै ध्यान नदिइरहेको कुरा चाहिँ फेरि पनि सोसल कनेक्सन नै हो। एउटाले अर्कोसँग कुरा गर्नुपर्ने, समय बिताउने कुरा, स्पेसली जब हाम्रो एल्डरली प्यारेन्ट्सहरू अथवा ग्रान्ड प्यारेन्ट्सहरू, बुवा आमाहरू, हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ भनेदेखि एउटा उमेर पुगिसकेको छ भने उहाँहरूको लागि चाहिँ सबैभन्दा बलियो, सबैभन्दा प्रभावकारी औषधि चाहिँ के हुन्छ भन्दा चाहिँ पक्कै पनि त्यो मान्छेको मान्छेसँगको सम्बन्ध, मिठो एउटा बोली, आफू उनीहरूसँगै बसेको कुरा हुन्छ। र यसो सोची हेरौँ न, हामी थुप्रै नेपालीहरू फ्यामिलीहरूको आफ्नो बारेमा सम्झी हेर्दा पनि हाम्रो प्यारेन्ट्सहरूले, हामीले नै पनि कति समय, धेरै समय जीवनको ठुलो भाग त नेपालमा बिताएर आएका हुन्छौँ नि, यदि विदेशमै छौँ भने पनि। र हाम्रो बाबाआमा त झन् नेपालमै भइहाल्नुभयो र उहाँहरूले कसरी बाँचिरहनु भएको हुन्छ, हामीले पनि कसरी हाम्रो बाल्यकाल बिताएर आयौँ भनेदेखि ए यताउता छिमेकीमा पनि बोलेको छ, बाटोमा हिँड्दा सडकको मान्छेलाई पनि सन्चै छ, के चिया खानुभयो, तरकारी के किन्नुभयो भनेको जस्तो कुराहरू चाहिँ जताततै बोलिराखेको, सुनिराखेको हुन्छ, होइन? कहिले कसैको घरमा आउँदा टाइमै लिएर आउनुपर्छ भन्ने छैन, कहिले ए आइपुगेँ भन्ने नि हुन्छ, मन्दिरमा भेट हुन्छ, तरकारी बजारमा भेट हुन्छ, सडकमा भेट हुन्छ, बजारमा भेट हुन्छ। मान्छेहरूसँग कुरा गरेर, हाँसेर, बोलेर त्यो गर्दा चाहिँ पैसाको धनको मात्र कुरा भएन कि त्यो मान्छेहरूको साथमा, त्यो एउटा कम्युनिकेसनमा, त्यो बोलीचालीमा चाहिँ धनी भएर त्यो संस्कृतिबाट आएको हुन्छौँ। र एकैचोटि यदि त्यस्तो बाबा आमाहरू विदेशमा आउनुभयो, आफ्नो छोराछोरीलाई भेट्न आउनुभएको छ भनेदेखि त्यो मुटुभरि त्यो प्लेनमा चढेर चाहिँ यति धेरै माया बोकेर आउनुभएको हुन्छ, कहिले हेरौँला जस्तो भएको हुन्छ नाति नातिनालाई। उहाँ त्यो नाति नातिनासँग टाइम स्पेन्ड गरेर भनेर आउनुभएको हुन्छ र सबै आफ्नो सबै कुरा त्यागेर चाहिँ ओहो मेरो परिवार, मेरो छोराछोरी, नाति नातिना भनेर आउनुभएको हुन्छ। तर बिस्तारै हुँदै जाँदा, एक दिन दुई दिन हुँदै जाँदा बिस्तारै चाहिँ अर्को एउटा पाटो उजागर हुँदै गइरहेको हुन्छ। के हुन्छ भनेदेखि विदेशमा सबैको त्यही हो, छोराछोरीहरू काममा व्यस्त हुन्छन्, काम जानै पर्यो, काम नगरिकन खान पाइँदैन। त्यस्तै गरेर नाति नातिनाहरू, ग्रान्ड चिल्ड्रेनहरू स्कुल जानुपर्ने हुन्छ, सबैको आफआफ्नो स्केड्युल हुन्छ, सबैको आफआफ्नो काम हुन्छ, होइन? अनि बाहिरबाट कोही आएर एकदम नेबर छिमेकीहरू आइरहने हुँदैन, कोही आएर चाहिँ एकदम के गर्ने कुरा गर्ने अथवा के कसो छ भन्ने हुँदैन। अनि त्यो ल्याङ्ग्वेजै बुझ्न सकिने हुँदैन, बाहिर जाँदा पनि कसैले त्यस्तै भित्र मनबाट गरेर कोहीले पनि बोल्न आउने हुँदैन। घर त राम्रो हुन्छ पक्कै पनि, सबै सुख सुविधाहरू हुन्छ, सबै कुरा हुन्छ, तर त्यो साइलेन्ट, त्यो सुनसानपना, एउटा त्यो एकाङ्की लाग्दो उचाटपना चाहिँ भइरहेको हुन्छ। हुन त हाँस्नुहुन्छ बुवा आमाहरू, भन्नुहुन्छ अँ ठिकै छ सबै, I'm fine, म ठिकै छु, कस्तो छ भन्दा ठिकै छ भनेर भन्नुभएको हुन्छ। तर भित्र भित्र भित्रभित्रै चाहिँ एक किसिमको त्यो एकाङ्कीपनाले, त्यो लोनलिनेसले चाहिँ उहाँहरूले खाँदै गइरहेको हुन्छ। र हेर्दा चाहिँ यो लोनलिनेस भनेको कुरा अथवा एकाङ्कीपना भनेको चाहिँ सानोतिनो कुरा पक्कै पनि होइन। थुप्रै स्टडीहरूले, रिसर्चले पनि देखाएको छ कि त्यो क्रोनिक सोसल आइसोलेसन, नियमित रूपमा चाहिँ त्यो सोसाइटीबाट अलग्ग भएर बसिरहँदा अथवा त्यो एक्लोपना भइरहँदा चाहिँ त्यसले चाहिँ डिप्रेसनको धेरै शिकार हुने हुन्छ, एङ्जाइटी हुने हुन्छ। कति कुरामा चाहिँ त्यो मेमोरी हुन्छ नि, हाम्रो सम्झना सक्ने कुराहरूमै त्यसमा क्षय भइरहिरहेको हुन्छ। कतिजनालाई चाहिँ हार्टको, मुटुको रोगहरू भएको हुन्छ, हृदयाघात, होइन, स्ट्रोक भइरहेको हुन्छ र कतिको चाहिँ अगाडि डेथ पनि भइरहेको हुन्छ। र कतिवटा रिसर्चले गरेको अनुसार चाहिँ के भनेको छ भने लामो समयसम्म जो लोनलिनेस हुन्छ नि, एकाङ्कीपना, एक्लोपना भएको मान्छेहरू चाहिँ दिनमा कतिवटा चुरोट खाएको जस्तै गरेर त्यसले हानि गरिरहेको हुन्छ अरे। एकचोटि सोची हेऱ्यौँ नि त।
कोहीसँग कुरा नगर्दा अथवा आफूले बोलेको नि अरूलाई सुनाउन नपाउँदा, आफूले पनि सुन्न नपाउँदा एक किसिमको त्यो एउटा नाता नै, एउटा फिलिङ नै, एउटा मनको भावै कतै कतै टुक्रिएको जस्तो हुन्छ। र रोगले जस्तै गरेर त्यो एकाङ्कीपनाले चाहिँ शरीरमा पनि बेफाइदा पुर्याइरहेको हुन्छ, हानि गरिरहेको हुन्छ। त्यही भएर कतिजना एल्डरली प्यारेन्ट्सहरू हुन्छन्, एउटा वयोवृद्ध उमेर पुगेका प्यारेन्ट्सहरू चाहिँ हेर्दा चाहिँ एकदम हेल्दी देखिनुहुन्छ, खुसी देखिनुहुन्छ, एनर्जेटिक देखिनुहुन्थ्यो नेपालमा, तर पनि खाना जस्तो जस्तो भए पनि भने जस्तो हुन्छ। तर आइसकेपछि भनौँ न, यहाँ आइसक्दा चाहिँ कम्पेयर टु नेपाल कति कुरामा भन्दा चाहिँ त्यो डेली कन्भर्सेसनहरू गर्न नपाउँदा, त्यहाँ हाँस्न बोल्न ए के छ भनेर आफ्नो भाषामा उन्मुक्त भएर बोल्न ओर्न नपाउँदा चाहिँ त्यो कुराले भित्रभित्रै त्यसलाई असर पारिरहेको हुन्छ। अनि एउटा 10 मिनट मात्र पनि एउटा छिमेकीसँग कुरा गऱ्यो भने अथवा एक कप चियासँगै, कालो चियासँगै बसेर खाउँ भन्ने अथवा चाहिँ एक कप तातो पानी नै खाउँ भनेर भन्दा, खाना खानुभयो भनेर कसैले सोद्धा बस्नु बस्नु एकछिन एकछिन गफ गरेर जानु भन्दा, यस्ता सानसाना कुराहरू हेर्दा एकदमै गौण सानो देखिए पनि तिनीहरू चाहिँ साँच्चीकै रूपमा प्रभावकारी औषधि जस्ता हुन्छन्, भिटामिनहरू जस्ता हुन्छन्। र जब त्यो वृद्ध आमा बाबाहरूले, एल्डरहरूले बोल्न हुन्छ नि, बोल्न पाउनुहुन्छ, मनको कुरा खोल्न पाउनुहुन्छ, त्यतिखेर उहाँहरूको ब्रेन पनि त्यो सम्झना शक्ति, त्यो ब्रेन पनि एक्टिभ भइरहन्छ होइन। अनि त्यो स्ट्रेस हर्मोनहरू चाहिँ त्यसबाट त्यहाँ कमी हुँदै गइरहेको हुन्छ, स्ट्रेस बढ्ने हुँदैन, उनीहरूको मुडहरू राम्रो भइरहेको हुन्छ, सम्झना शक्ति एउटा मेमोरी पनि त्यसले चाहिँ त्यो कार्यान्वयन भइरहेको हुन्छ, काम गरिरहेको हुन्छ, ब्लड प्रेसरमा त्यो इम्प्रुभमेन्ट आउँछ होइन, सुत्न पनि राम्रो सक्नुहुन्छ र त्यसपछि एक किसिमको आशा फर्किरहेको हुन्छ। तर यतिखेर नै एउटा अर्को महत्त्वपूर्ण कुरा म यहाँहरूलाई भन्न चाहन्छु। आफै पनि एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, आमा भएको हिसाबले, छोरी बुहारी हुन्छ नि, हामी सबैको फरक फरक रोलहरू हुन्छ। यदि तपाईँले आफ्नो प्यारेन्ट्सहरूलाई, बाबा आमालाई कुरा गर्नुहुन्छ भने सधैँ जस्तो, अथवा आफ्नो ग्रान्ड प्यारेन्ट्सहरू हुनुहुन्छ कसैको भने उहाँहरूको छेउमा बस्नुहुन्छ भने र उहाँहरूको आफ्नै पनि बाल्यकालको बारेमा सोध्नुभयो भने र एउटै स्टोरी हुन त बार बार कहिले दोहोऱ्याउने हुनुहुन्छ र दसैँचोटि दोहोऱ्याएको सुन्नेको छ भने पनि र उहाँहरूलाई चाहिँ आफ्नो एभ्री डे सानोतिनो कुरा गर्दा पनि त्यसको पार्ट अफ that बनाएर कुराहरू गरिरहनु भयो भने चाहिँ के हुन्छ थाहा छ? तपाईँ उहाँहरूको लागि औषधि बनिरहनु भएको हुन्छ, एकदमै काम गर्ने प्रभावकारी भिटामिन बनिरहेको हुनुहुन्छ तपाईँहरू। किनभनेदेखि तपाईँको स्वरले, तपाईँको आवाजले, हाम्रो आवाजले चाहिँ उहाँहरूको, हाम्रो प्यारेन्ट्सहरूको, ग्रान्ड प्यारेन्ट्सहरूको, घरमा जो वृद्ध हुनुहुन्छ अथवा जुनै उमेरको मान्छेलाई पनि उहाँहरूको त्यो लोनलिनेसलाई घटाइरहेको हुन्छ होइन। अनि उहाँहरूको त्यो डिप्रेसनलाई हटाउन, लोनलिनेसलाई, एकाङ्कीपनलाई हटाउनलाई चाहिँ तपाईँको बोलीले एकछिन गरेको कुराले तपाईँहरू त डाक्टर जस्तो हुनुहुन्छ, त्यसले कुरा हेल्प गरिरहेको हुन्छ र उहाँहरूको जीवनमा पनि एउटा आरोग्य थप्छ, त्यसले वर्ष थप्छ, खुसी थप्छ होइन। अनि यसो सोची हेरौँ न, कहिलेकाहीँ अब हिजो भर्खरै मदर्स डे थियो, आमाको मुख हेर्ने दिन थियो, त कति कुरा बेलामा चाहिँ हामीहरूले चाहिँ खालि कुनै उपहारहरू किनेर अथवा औषधि किनिदिएर अथवा पैसा दिएर अथवा राम्रो कुरा किनिदिएर कहीँ लगेर मात्र त्यसले चाहिँ स्वास्थ्यलाई उस्तै राम्रोसँग असर गर्छ भन्ने छैन। कहिलेकाहीँ त हाम्रो प्यारेन्ट्सहरूले हामीबाट चाहिने उहाँ हामीलाई सबैभन्दा हेल्प गर्ने कुरा चाहिँ उहाँहरूको लागि अलिकति समय, अलिकति रेस्पेक्ट होइन, एकदमै अलिकति मान पुऱ्याएर बोल्दा, अलिकति मिठोसँग बोल्दा, एउटा कन्भर्सेसन बोल्ने मात्र एकछिन बसेर कुरा गर्दा पनि उहाँहरूलाई पनि ए म पनि छु है, मेरो पनि आवश्यकता छ, म हामी यस्तो छु है भनेर उहाँहरूलाई पनि they feel that they belong to you होइन। अनि त्यसको साथसाथै अर्को पनि के कुरा हुन्छ थाहा छ, जब तपाईँले आफ्नो बाबा आमाहरूसँग बोल्नुहुन्छ, चाहे यहीँ भएकोमा होस् अथवा चाहिँ नेपालमा हुनुहुन्छ भने अहिले त फोन छ, फेस टाइम छ होइन, भाइबर छ, कति कुरा मिडियम्स छ नि त। र तपाईँहरूले डेली कुरा गर्ने गर्नुभएको छ भनेदेखि उहाँहरूलाई कुनै तपाईँहरूले फेभर गरिरहनु भएको हुँदैन, आफूलाई गरिरहनु भएको हुँदैन, तर त्यसमा औषधि बनिरहनु भएको हुन्छ, कति हेल्प भएको हुन्छ दुवैजनालाई। र त्यो तपाईँले गरेको कुरा त थाहा छ नि होइन, तपाईँहरूको आफ्नो बालबच्चाले पनि देखिरहेको हुन्छन् होइन। तपाईँको छोराछोरीले त they are watching अस, हामीले यसो गर उसो गर भनेर मान्ने सुन्ने हुँदैन। तपाईँहरूले चाहिँ आफूले कहिले पनि आफ्नो प्यारेन्ट्सलाई कुरा गर्नु हुँदैन रे, फोन गर्नु हुँदैन रे, बच्चाहरूले चाहिँ मलाई गर भनेर हुन्छ त हुँदैन नि होइन। उनीहरूले त हेरिरहेको हुन्छन् र त्यसबाट हामीले तपाईँले आफ्नो प्यारेन्ट्सलाई आफूभन्दा एल्डरलाई गरेको व्यवहारबाट चाहिँ हाम्रो बच्चाहरूले पनि त्यसबाट सिकिरहेको हुन्छ, त्यो पेसेन्स, त्यो धैर्य सिकिरहेको हुन्छन्, कसरी कुरा गर्ने भन्ने तरिका सिकिरहेको हुन्छन् र उनीहरू पनि कुनै बेलामा उमेर पुगिसकेपछि तपाईँलाई पनि कसरी कुरा गर्ने भन्ने कुरा उनीहरूले सिकिरहेको हुन्छन्। त्यही भएर आज हामीले जसरी हाम्रो बाबा आमालाई, आफूभन्दा उमेर पुगेको मान्छेलाई, आफ्नो नातागोता अथवा जो नै पनि होस्, बाबा आमा, ग्रान्ड प्यारेन्ट्स जसलाई पनि कुरा गरेको देख्दा चाहिँ हामीले हाम्रो बच्चाहरूलाई त्यही कुरा सिकाइरहेको हुन्छौँ। त्यही भएर आज जसले यो सुनिरहनु भएको छ मलाई र यति दिनदेखि सुन्दै आउनु भएको छ र यो पङ्कजा वेलनेस सिरिजमा आफ्नो लाइफस्टाइल मेडिसिन, आफ्नो व्यक्तिगत जीवनमा वरिपरि भएको कुराहरूले आफूलाई कसरी ठिक गर्ने भन्ने कुराको एउटा कन्भर्सेसन सुरु गरिरहेकोमा त्यही भन्न चाहन्छु कि आफ्नो प्यारेन्ट्सलाई, आफ्नो बुवा आमालाई कल गर्नुहोस् आज, होइन? यहीँ पर हुनुहुन्छ भने कल गर्नुहोस्, यहीँ हुनुहुन्छ भने गएर सँगै बस्नुहोस् एकछिन, होइन? के के बोल्नु जानेको, थाहा भएको थाहा नभएको कुरा थाहा छैन भने ट्रान्सलेट गरिदिनुहोस्, बच्चाहरूलाई पनि सिकाइदिनुहोस्, होइन? कहिलेकाहीँ कम्युनिटी ग्यादरिङ्सहरूमा लिएर जानुहोस्, अरू परिवार, अरू नेपाली परिवारलाई नि चिन्न दिनुहोस्, अब मन्दिर कहिले लिएर जानुहोस् हिँड्नलाई, ग्रुप च्याटमा त्यस्तो कुरामा सहभागी गर्नुहोस्। अहिले म अब यहाँ टेक्सास डालसमा बस्छु, यहाँ पनि मैले देखिरहेको छु कि बाबा आमाको लागि पिकनिक भनेर देखिरहेको थिएँ र खुसी लागेको थियो। त्यस्तो कुराहरूमा जाँदा उहाँहरूले पनि आफू आफूले एकअर्कासँग बोल्ने, मन खोल्ने मौका पाउनुपर्छ। र कहिलेकाहीँ भनिन्छ नि, सानोतिनो कन्भर्सेसन मात्र, कुराकानी मात्र गर्दा पनि त्यसले चाहिँ ठुलो औषधिको काम गर्छ। र त्यो चाहिँ भनिहालेँ नि, औषधि चाहिँ त्यो बोतलमा अथवा प्रेसक्रिप्सनमा मात्र भएर आएको हुँदैन। कहिलेकाहीँ चाहिँ त्यो औषधि लिभिङ रुममै हुन्छ, डिनर टेबलमा हुन्छ, फोन कलमा हुन्छ, अथवा बुवा आमा कस्तो छ हजुरलाई भनेर सोधेको त्यो एउटा बोलीमा हुन्छ, मिठो मिठो बोलीमा हुन्छ। त्यही भएर चाहिँ फेरि सम्झाउन चाहन्छु, सम्झिन चाहन्छु, सोसल कनेक्सन भन्ने कुरा, हामी समाजमा बस्छौँ, मान्छेसँग बोल्ने भन्ने कुरा, मनको कुरा खोल्ने, सुन्ने भनेको कुराहरू चाहिँ लाइफस्टाइलको, हाम्रो जीवनको ठुलो औषधि हो त्यो। र त्यो माया चाहिँ सबैभन्दा ठुलो थेरापी हो। अगेन, माया चाहिँ सबैभन्दा ठुलो औषधि, थेरापी त्यही हो। र तपाईँ जब कसैको लागि त्यहाँ हुनुहुन्छ नि, तपाईँको उपस्थिति, त्यो प्रेजेन्स, त्यसले कतिलाई बिसोक पार्छ। त्यही भएर आज पनि आफ्नो प्यारेन्ट्सलाई, ग्रान्ड प्यारेन्ट्सलाई त्यो एउटा औषधि दिउँ है त। र बेला बेलामा तपाईँ डक्टर हो, आफूले गएर चेक पनि गर्नुहोला। र तपाईँले जब एकचोटि मिठो बोलीले सोध्नुहुन्छ नि कस्तो छ भनेर, हामीले पनि सबैभन्दा इफेक्टिभ डक्टरहरू कहिले सम्झिँदा भन्दा उहाँहरूले सिधै आएर इन्जेक्सन दिने, औषधि लेख्ने गर्नु हुँदैन नि। मिठो बोलीले कस्तो छ त भन्दा आधी कुरा चाहिँ, आधी रोग बिसोक पाएको जस्तो हुन्छ कसैको बोलीले भनेदेखि त्यही कुरा तपाईँले आफ्नो परिवारहरूलाई गर्न सक्नुहुन्छ, बाबा आमालाई गर्न सक्नुहुन्छ, आफू अरू परिवारका अरू मेम्बरहरूलाई गर्न सक्नुहुन्छ। र यो कुरा हामी डेली प्र्याक्टिस गरौँ है त। र अनि आजको दिनसम्म यदि कसैले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe. त्यसले मलाई पनि हेल्प गर्छ र मलाई पनि अरू दिनमा पनि यस्तै कुराहरू लिएर आउनलाई चाहिँ सहयोग पुर्याउँछ है त। Take a good care of yourself. Thank you.